त्यो जावलाखेलको चौरा गाई लैजान्थ्यौँ हामी चराउनलाई। मैले सेक्सन जाँच दिँदाखेरिमा त्यो बेला चाहिँ नि करिब 1400-1500 जतिले जाँच दिएका थियौँ। त्यो बेला हामीले चाहिँ नि 55 रुपियाँको जागिर खाएको मैले। अहिले र पहिले अलिकति फरक के भने अहिले चाहिँ मान्छेको कमाइ पनि बढी भयो, पैसा धेरै कमाउनु सक्ने छन्, त्यस कारणले बढी खर्च गरेर देखाउने चाहिँ भयो। ऊ बेला त्यस्तो किसिमको देखाउने कुरो थिएन के। मान्छेहरू चाहिँ कृषिमा आधारित भनेको छ।
हजुर।
कृषिमा आधारित भएको भएदेखि हाम्रो कृषिको हालत कसरी हुन्छ, हो कि भन्नुहोस् त? खै हाम्रो के अरे मल कारखाना खै, औजारहरूको चाहिँ पहिले पहिले त औजार कृषि औजार कारखाना पनि थियो, अहिले त्यो कारखाना पनि छैन। त्यो औजार चाहियो, मल चाहियो, मान्छेले काम गर्ने चाहिँ सुविधा चाहियो।
तपाईँको नाम के हो बुवा?
मेरो नाम रामहरि खड्का।
हजुर, हजुरको उमेर चाहिँ कति भयो अहिले?
म अहिले 86 नानी।
ए, हजुरको घर चाहिँ कता हो?
मेरो घर यहीँ नजिकै पर्छ, यो मन्दिरको अगाडि पर्छ है।
हजुर।
यसलाई एकान्त कुना जावलाखेल पनि भन्छन्।
हजुर।
अहिले हाम्रो यहाँ चाहिँ अहिले कपुर बोट जावलाखेल मार्ग भन्छ यसलाई।
हजुर, हजुर जन्मिन चाहिँ कुन ठाउँमा जन्मिनु भएको?
म यहीँ जन्मिया हो, यहीँ जन्मिया हो।
यहीँ जन्मिनु भएको हो। हजुरको बुबा आमाको नाम चाहिँ के हो?
मेरो बुवाको नाम चाहिँ नि गणेश बहादुर खड्का, मुवाको नाम चाहिँ नि पूर्ण कुमारी खड्का।
हजुर। हजुर, हजुरको बाल्यकाल चाहिँ कस्तो थियो बुवा?
बाल्यकाल मैले अब हामीहरू खासमा यहाँ अब किसानी काम गर्ने हो है, किनभने हामीहरू खेतीपाती थियो हाम्रो।
हजुर।
खेतीपाती भएको हुनाले हामीहरू बच्चादेखि नै खेतीमा काम गर्नु पर्थ्यो है।
हजुर।
पढ्नलाई पनि हामी त्यति मौका पाउँदैन थियौँ। हामीले पढ्नलाई पनि हामीले अर्को घरमा गएर पढ्नु पर्थ्यो। मेरो घरमा बत्ती पनि थिएन त्यस बेला है। पछि अब मैले बत्ती पनि हालेँ, जागिर पनि खाइयो, अनि त्यसपछि पढ्यो पनि। अनि त्यसपछि मेरो जीवन चाहिँ काम पनि गर्दै पढ्दै पनि आफूले चाहिने अन्नपात पनि आफैले उब्जाउँदै हाम्रो परिवारमै हामी बसेर काम गर्थ्यौँ सबैजना मिलेर।
कतिसम्म पढ्नु भएको छ बुवा?
मैले चाहिँ नि अब यहाँबाट चाहिँ नि त्रिभुवन युनिभर्सिटीबाट मैले चाहिँ ग्रेजुएट गरेँ हो।
हजुर।
अनि त्यसपछि म चाहिँ नि 23 सालमा म इटाली गएँ।
हजुर।
अनि त्यहाँबाट पछि पछि फेरि इटाली गएको थिएँ। त्यसपछि मैले चाहिँ नि पर्यटन सम्बन्धी मैले एमएससी गर्दा आएँ।
त्यति बेलाको तपाईँको रमाइला क्षणहरू चाहिँ केही सम्झिनुहुन्छ?
रमाइलो यसो हुन्छ, अब हामीहरू त पहिले त बच्चामा अब यहीँको घर त्यो जावलाखेलको चौरा गाई लैजान्थ्यौँ हामी चराउनलाई। अनि हामी त्यहाँ गाई लगाएपछि त अब केटीकेटीको काम त केही हुँदैन, गाई चाहिँ बेलुका 4 नबजीकन घर ल्याइँदैन थियो।
हजुर। हजुर, हजुर।
अनि त्यहाँ हामीहरू के गर्थ्यौँ भने अरू साथीहरू हुन्थे, अनि हामीहरू कबड्डी खेल्थ्यौँ, कुस्ती खेल्थ्यौँ, हामीहरू रमाइलो त त्यहाँ हुन्थ्यो त्यो बेलामा।
हजुर।
अब चाहिँ त्यसरी बिताइन्थ्यो। अब गोठालो जाने बेलामा चाहिँ नि अनि पढ्न थालेपछि अलिकति बच्चा मिहिनेत पनि त गर्नु पऱ्यो है। अनि पढ्न थाल्यो, त्यसपछि पढे तापनि पढ्दा पनि किसानी काम पनि त गर्नै पऱ्यो नि।
हजुर।
खेतीपाती भनेर त रोक्नु नपाइने नि, जुन बेला गर्नु पऱ्यो त्यो बेला नगरेदेखि त खेतीपाती बिग्रन्छ। पानी आयो बेला रोक्नु पऱ्यो, पानी नआयो बेला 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 काट्नु पनि पऱ्यो, सुकाउनु पनि पऱ्यो होइन। खेतीपाती त्यही त हो नि।
हजुर।
त्यसरी काम गरिन्थ्यो। पछि म पहिले म चाहिँ 39 कार्यालयमा खाएको थिएँ 18 सालमा है।
जागिर चाहिँ केमा खानुभयो?
39 कार्यालयमा मैले जागिर खाएँ। त्यो बेला चाहिँ नि उपत्यकाञ्चन कमिसनर अफिस भनेर भन्थे। अब हाम्रो चाहिँ नि कमिसनर चाहिँ त्यो बेला चाहिँ विष्णुमणि आचार्य हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि म चाहिँ नि अनि 2024 सालमा, अनि 2020 सालमा म परराष्ट्र मन्त्रालयमा सर भएँ।
हजुर। हजुर।
अनि परराष्ट्र मन्त्रालयबाट म चाहिँ नि अनि 23 सालमा चाहिँ म 23 सालको मङ्सिरको 5 गते म इटालीको लागि म गएँ।
हजुर।
म त्यहाँ हाम्रो नेपाली एम्बेसी थियो है। अनि एम्बेसीमा काम गर्नु भनेर मैले यहाँबाट त्यहाँ पठाइयो र म चाहिँ एम्बेसीमा बसेँ।
हजुर।
पछि एम्बेसी बन्द भयो। अनि त्यसपछि फर्केर म यहाँ नेपाल आएँ है। मेरो पढाइ त अब कन्टिन्यू छैन थियो, पढेँ पछि। अनि त्यहाँबाट मैले परराष्ट्र पछि छोडेँ। मैले जाँच दिएँ, म पास भएँ। पास भएपछि मलाई हवाई विभागमा पठाइदियो। अनि म हवाई विभागमा आएर मैले काम गर्दै आएको थिएँ। अनि पछि फेरि मैले बिए पास गरेपछि त्यहाँ सेक्सन अफिसरको जाँच खुल्यो र अनि त्यहाँबाट मैले सेक्सन अफिसरको जाँच दिएँ। अनि म पास भएँ। अनि पास भएपछि अनि फेरि मलाई त्यहाँबाट अनि हवाईबाट म चाहिँ भन्सार विभागमा पनि गएको थिएँ। अनि भन्सार विभागमा छँदै मैले जाँच दिए हुनाले पछि पास भएँ। पास भएपछि अनि त्यहाँबाट चाहिँ लोकसेवा आयोगमा मलाई चाहिँ नि पठाइयो।
हजुर।
अनि लोकसेवाबाट अनिखेरि म चाहिँ लोकसेवामै म फेरि पोस्टिङ उयो गरिदियो। फेरि लोकसेवाको जान्थेन, लोकसेवाकै पोस्टिङ गरिदियो।
हजुर।
पोस्टिङ गरेपछि त त्यहाँ काम गर्नु पऱ्यो नि है। अनि मैले चाहिँ नि अनि त्यहाँ 5-6 वर्ष त्यहाँ काम गरेँ। अनि त्यसपछि अनि त्यहाँ फेरि म चाहिँ नि अनि पर्यटन मन्त्रालयमा सरेँ। अनि पर्यटन मन्त्रालयबाट विभिन्न ठाउँमा चाहिँ हाम्रो पर्यटन सम्बन्धी अब मेला भन्छौँ हामीहरू है, त्यस्तो कन्फरेन्स मेला हुने भएकोले म त्यसैको लागि कहिले कहिले हङकङ पनि गएँ, कहिले कहाँ गएँ, कहिले कहाँ गएँ, कहिले लन्डन पनि गएँ है। यसरी म चाहिँ देशमा चाहिँ नि देश विदेश अलिक घुम्ने मौका पनि मैले पाएँ है।
हजुर।
15-16 पटक जस्तो त म बाहिर गएँ। त्यस कारणले अब जुन किसिमको मैले बाल्यकालमा दुःख गरेको थिएँ नि,
हजुर।
त्यसरी अब पछि मैले आनन्द चाहिँ पाएँ मैले होइन। मैले पढे पनि त्यतिसम्म भयो, अनि अब जागिर पनि आफ्नै भयो।
हजुर।
अनि त्यहाँबाट जति मैले त्यो पहिले दुःख गरेको थिएँ, अब चाहिँ नि अलिकति सुख भयो भन्नु पऱ्यो अब है।
हजुर।
अब अहिले चाहिँ नि
पहिला नि यस पढेपछि जागिर खानलाई सजिलै रहेछ है?
अब यसो थियो नानी, सजिलो भने चाहिँ त हुँदैन कोही पनि कुरा है।
होइन, जस पढिसके
मैले होइन पढिसक्यो नि अब अहिले जस्तो अब ओभर कम्पिटिसन चाहिँ त थिएन। अहिले त अब चाहिँ अब 2-4 लाखले चाहिँ जाँच दिएका छन् होइन। धेरै स्कुल कलेज क्याम्पसहरू धेरै भइसक्यो नि त। अब मान्छेको चाहिँ नि अब सङ्ख्यै बढी भएपछि त अलिकति बढी त मिहिनेत त गर्नु पऱ्यो नि होइन।
हजुर।
तर पनि मैले सेक्सन नम्बरको जाँच दिँदाखेरिमा त्यो बेला चाहिँ नि करिब 1400-1500 जतिले जाँच दिएका थियौँ होइन।
अँ।
त्यही पनि हामीहरू पास भयौँ होइन। अब मिहिनेत त मिहिनेतै गर्नु पऱ्यो नि, जागिर खाँदै पढ्दा त गाह्रै हुन्छ नि होइन। त्यसरी पास गरे हो। सजिलो चाहिँ अब जाँच भनेको थियो, सजिलो त हुँदै हुन्न हेर्नुहोस्, किन मिहिनेत गरेर पास गर्नुपर्ने हो होइन।
हुँदैन।
तर पनि के हुन्छ भने अहिले जस्तो मान्छेको धेरै चाहिँ थिएनन्। त्यो बेला चाहिँ मान्छे त अब 1400 भनेको चाहिँ कमै हो नि त होइन अहिलेको दाँजोमा चाहिँ।
हजुर।
तर त्यो बेला पनि गाह्रो चाहिँ गाह्रै थियो, किनभने त्यो बेला पनि मान्छेहरू धेरै डबल एमए पनि फेल भए,
अवसरहरू अलिक कमै हुन्थ्यो।
कमै हुने हो।
अँ।
फेरि लोकसेवाको जाँच कस्तो हुन्छ भने कम्पिटिसनको जाँच हुन्छ क्या, ठ्याक्क 5 मार्क भरेर पास हुने होइन त्यहाँ, जसो जसो बढी बढी आउँछ त्यस्तो छानिने हो।
हजुर। अँ। हजुर।
अनि त्यसले गर्दा अब त्यही हिसाबले चाहिँ नि अब पास भएर गइयो होइन। अनि त्यहाँ चाहिँ नि अनिखेरि अब राम्रोसँग नै गरियो भन्नु पऱ्यो। अनि जागिरको दौरानमा म चाहिँ नि अब 30 वर्ष 33 महिना भएको थियो जम्मा। अनि पछि चाहिँ नि यहाँ उसले के अरे त्यहाँ चाहिँ नि सरकारले अनिखेरि त्यहाँबाट अनि कर्मचारी छनौट गर्नेमा होइन, अनि 30 वर्षले निकाल्ने भनेर भन्यो। अनि त्यो बेला चाहिँ म 30 वर्ष र 3 महिना मात्रै पुगेको रहेछ है। अब त प्रमोसन हुन्छ कि भनेर भन्ठानेको थिएँ मैले। अब प्रमोसन हुनु नपाइकन अनि त्यहाँबाट 30 वर्षमा म परेँ र त्यहाँबाट म अब रिटायर भएँ। तर पेन्सन चाहिँ मेरो आउँछ, अब अहिलेसम्म पेन्सन आएको छ, त्यही पेन्सनले गुजारा गर्ने भइरहेछ सकिन्छ।
हजुर। हजुरको बिहे चाहिँ भएको छ कि छैन त बुवा?
हजुर,
बिहे भयो कि भएन?
विवाह भयो कि भएन?
ए विवाह त भइगयो नि ऊ बेला। विवाह त मेरो त अब 18 वर्ष बिहा भएको हो।
कति वर्षमा बिहे गर्नु? हजुर।
बिहा भयो भने मैले पढाइमा कुनै हामपार भएन।
हजुर।
श्रीमतीले पनि त्यस्तो किसिमको पढाइमा कुनै हामपार गर्ने खालको यताउता पनि भएन।
हजुर।
पछि म चाहिँ नि जुन बेला म इटालीमा गएँ नि, इटाली जाँदाखेरि त्यस वर्ष चाहिँ मेरो चाहिँ नि 3टा छोरा भइसकेका थिए है।
हजुर। हजुर।
3टा छोरा र श्रीमतीले पनि लिएर म इटालीमा गएको हो है।
ए ए।
उनीहरूले पनि इटाली देखाएँ मैले, देखाउनु चाहिँ बिहा चाहिँ त्यही बेला भएको थियो होइन।
हजुर।
अब अहिले चाहिँ नि अब श्रीमती छैनन्, छोडिन्
हजुर।
है।
पहिलाको सरकारी काम गर्दा जागिर खाँदा तलब कस्तो हुन्थ्यो?
तर अब चाहिँ हेर्नुहोस्, अब सरी, मैले जागिर खाएको पहिले जुन बेला मैले जागिर खाएँ नि 18 सालमा खाएँ भने नि मैले, त्यो बेला त्यो के अरे कमिसनर अफिसमा खाएँ नि मैले, त्यो बेला हामीले चाहिँ नि 55 रुपियाँको जागिर खाएको मैले है।
55।
त्यसपछि अनि त्यहाँ सुब्बामा चाहिँ नि अब चाहिँ नि 325 कति थियो। अनि सेक्सन अफिसमा पास भएपछि 425 भयो पैसा तलब, त्यति हो।
हजुर।
अफिसरको तलब त्यो बेला त्यति नै थियो है।
हजुर।
अब अहिले चाहिँ नि मैले चाहिँ करिब करिब 33-34 हजार चाहिँ नि अहिले मैले पेन्सन दिएको छ मलाई चाहिँ। त्यतिले गुजारा चलिरहेको छ। अब जे नि अब खर्च धेरै छैन, मेरो खाइखुवाइ केही हुँदैन।
मेरो जीवन साधारण छ, किनभने मैले माछा मासु चुरोट तमाखु मेरो बाहिर जतिपल्ट गए पनि मैले कुनै किसिमको खानामा मैले त्यो बिगारिनँ, आफ्नो चाहिँ नि निष्ठा छोडिनँ है। मैले कुनै चाहिँ ड्रिङ्क्स सिङ्क्स केही पनि कहिले गरेको छैन है। माछा मासु ड्रिङ्क्सहरू चाहिँ मेरो छैन, त्यस कारण साधारण खानपान छ, त्यसले गर्दा पुग्यो।
हजुरको तिनवटा सन्तान हुनुहुन्छ भन्नुभयो होइन?
हजुर, छोरा तिनवटामा अहिले एउटा चाहिँ गयो, त्यो पनि जेठाइ गए, अब कान्छा र माइला छन् है।
तिनवटा छोरा हुनुहुन्छ भन्नुभयो। हजुर।
अहिले त उनीहरू जमादालै छन्, छोरी पछि छन्।
उहाँहरूको नाति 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 कतिवटा हुनुहुन्छ हजुरको?
अब छोरी कान्छी छोरी पनि भएको छ, पछि आएपछि इटालीबाट फर्केपछि कान्छी छोरी पनि भयो।
ए ए।
अनि छोरीको पनि अब दुईवटा छोरा छन् होइन, एउटा छोरा चाहिँ डेन्टिस्ट डाक्टर छन् है, एमडी नै गरेको।
हजुर। हजुर।
अनि एउटा छोरा चाहिँ अनि त्यहाँ चाहिँ नि पहिले रेस्टुरेन्ट थापेको थियो, उनले पनि काम गरेको थियो गोदावरीतिर।
हजुर।
अब अहिले चाहिँ नि अहिले अरू पनि के काम गर्नु लागेको छन्, त्यो रेस्टुरेन्ट छोड्यो उनले, नातिले।
हजुरको छोराहरू चाहिँ अहिले कता हुनुहुन्छ त?
छोराहरू यही नै छन्, छोराहरू यही नै छन्।
यतै हुनुहुन्छ?
म चाहिँ नि अब कान्छो छोरा लिएर बसिरहेको छु, किन जहान हुँदाखेरि उसँग बस्या होइन, अनि उनीहरूको चाहिँ नि जायजमा भएको थिएन, त्यस कारणले उनीहरूसँग बसेको।
हजुर।
अब अहिले श्रीमती नभए तापनि म कान्छीसँग बस्छु। अनि अब माइलो छोराको चाहिँ नि जेठी छोरी चाहिँ आर्किटेक्ट इन्जिनियर पास गरेर ऊ अहिले चाहिँ बिहा गरेर पठाइदिएको हो, नेपाली नै हो उहाँ चाहिँ।
हजुर।
अहिले उहाँ मेलबर्नमा छन् उनीहरू चाहिँ नि है।
ए हजुर।
अनि माइलो छोराको अब माइली छोरी चाहिँ नि अब उनको पोहोर चाहिँ नि बिहा भयो, उनले पनि IT pass गरेको छ। अब उनी धुमबारेमा उनको घर।
हजुर।
अनि कान्छो छोरो उनको चाहिँ नि माइलो छोरा कान्छो छोरो चाहिँ नि ऊ अहिले उसले इन्जिनियर पास गरेर अटोमोबाइल इन्जिनियर पास गरेर अहिले चाहिँ नि कोही मोटर कम्पनीमै काम गरिरहेको छ उसले चाहिँ, ऊ चाहिँ इन्जिनियर हो।
हजुर।
अब जेठो छोराकोपट्टि चाहिँ दुईवटा छन् श्रीमती जेठाको चाहिँ नि। अब जेठा छोरा नआए पनि मैले चाहिँ पहिले पनि बिहा गरिदिएको थिएँ दुईवटा है।
हजुर।
अनि जेठीपट्टिको छोरा चाहिँ नि लन्डनमा छन् अहिले है। जेठीपट्टि कान्छा जेठीको जेठाको कान्छी श्रीमतीको चाहिँ फेरि एउटा छोरो छ।
ए।
ऊ पनि राम्रोसँग पास गरेर उसले सबै डिस्टिङसन लिएर पास गर्यो उसले सबैमा पढेदेखिकै। अब ऊ चाहिँ नि अहिले अब म पिएचडी गर्नु जान्छु अब भनेर भनिरहेको छ। पहिले चाइना पढेर आएको त्यसले एमएससीसम्म एमई गरे हो चाइनामा।
हजुर।
अब अहिले चाहिँ ऊ चाहिँ नि पारिदेखि अमेरिका जानु पऱ्यो भनेर भन्दैछ, पिएचडी गर्छु म अमेरिकाबाट भनेर उसले कोसिस गरिरहेको छ।
हजुर।
यो जेठाको कान्छीपट्टिको छोरा त्यो।
ए ए, दुईजना श्रीमती हजुरको छोराको चाहिँ?
हजुर,
जेठो छोरा।
जेठो छोराको दुईजना?
जेठो छोराको त दुई गुण भयो नि त।
हजुर हजुर।
अनि सबैले बस्न चाहिँ मैले नै सबैजनाले एउटा घर चाहिँ नि सानो सानो घर चाहिँ नि अब बसाउँदै गरिरहेको छ। बुहारीहरू दुईजना दुईवटा घर भयो, छोराहरूले पनि एकवटा घर उनीहरूले पनि बनाएका छन्। उनीहरूले पनि गरे, मैले पनि गरेर हामी मिलाएर अनिखेर त्यहाँ घर बनाएको छ। अहिले सबैको बन्दोबस्त छ भन्नु पऱ्यो।
हजुर।
अलिअलि बालसाल पनि आउँछ। खेतीपाती गर्ने चलन भएन अब आजभोलि होइन, खेतीपाती कसले गर्छ र है।
हजुर। हजुर।
सबै अब आफ्नो गरेर खाने हुन्। अब जाहिर
त्यति बेला तपाईँ अब धेरै ठाउँमा डुल्नु घुम्नु भएको मान्छे, कुनै प्रेममा चाहिँ कहिले पर्नु भयो कि भएन त बुवा?
हजुर यसो छ मेरो। अब इटाली पहिलो बार जाँदाखेरि नै श्रीमती लिएर गएको है।
हजुर।
त्यहाँ पनि त्यस्तो किसिमको प्रेम भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ, मान्छे मान्छेमा नहुने भन्ने कुरा आएन है।
हजुर।
बिहा गर्छु भन्ने पनि थिएँ है।
हजुर।
अब अहिले चाहिँ त्यस्तो किसिमको आफूले सोचेन त्यो बेला पनि।
हजुर।
पछि पछि म अब अस्ट्रेलिया पनि गएर पढ्न आएँ मैले।
हजुर।
म न्यु साउथ वेल्स युनिभर्सिटीको विद्यार्थी हो है।
ए।
त्यहाँ पढ्दाखेरि पनि बिहा चाहिँ गर्छु भनेर मान्छेले भनेको थिए है। अनि मैले फोटो पनि खिचाएको थिएँ कसै कसैको चाहिँ फेरि है, आफूसँग जो मिल्नेहरू होइन, कोही जापानिज पनि छन्, कोही चाहिँ इन्डोनेसियन पनि छन् केटीहरू नै।
हजुर। हजुर हजुर। हजुर।
हामीहरू केटी केटा हाम्रो को एजुकेसन थियो है, केटाकेटी सँगै पढ्थ्यौँ।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अनि मैले अलिकति पढ्न चाहिँ मलाई अलिकति दत्तचित्त भएर पढ्थेँ, किनभने म त अफिसर भएर गएको बाहिर पढ्नलाई पनि।
हजुर हजुर।
अनि मलाई साह्रो पनि लागेको थियो, किनभने मैले पढ्नमा अलिकति मेहनत गर्ने भने त देशको पनि त बेइज्जत हुन्छ नि होइन। त्यस कारण मान्छे अगाडि म चाहिँ अलि अरूभन्दा अलि सिनियर जस्तो पनि थिएँ। अनि मैले त्यो शरमको लागि पनि मैले पढ्नु त राम्रोसँग पढ्नुपर्छ भनेर म अलि बढी मिहिनेत चाहिँ गर्थेँ है। अनि बढी मिहिनेत गर्ने हुनाले मलाई चाहिँ प्रोफेसरले पढ्ने स्टुडेन्टमा गनाएको थियो त्यस बेलामा है। अनि त्यहाँ किनभने हामीले चाहिँ नि अस्ट्रेलियामा चाहिँ के चलन रहेछ भनेदेखि त्यहाँ गएपछि आफ्नो देशको बारेमा लेख्नुपर्ने, हाम्रो हिस्ट्री, जियोग्राफी, कल्चर सबै देखाउनु पर्ने है।
हजुर।
अनि सबैले त्यो देखाउनु पर्ने, प्रोफेसरहरूले चाहिँ बसेर चाहिँ नि त्यो चाहिँ सोध्ने है। हामीले लेखेर चाहिँ टाँस्नु पर्ने रहेछ, टाँसेपछि टाँसे बमोजिम त्यो बताइदिनु पर्ने कन्ट्री पेपरमा। अनि त्यसरी गर्दाखेरि अनि त्यहाँ मलाई प्रोफेसरले चाहिँ तारिफै गर्यो। म धेरै बेरसम्म बोल्ने मेरो मौका मैले पाएँ, मैले बोलेँ राम्रोसँग, उनीहरूले चाहिँ नि खुब राम्रोसँग बुझे। साथीहरूले पनि ल उसले भनेको कुरो यस्तो हो, उता चाहिँ नि अब संसारको सबभन्दा अर्को एभरेस्ट त्यो देशबाट आएको रहेछ, उसले त्यस्तो कुराहरू सब बताएको छ, उसले भनेको सही कुरा पनि हो, राम्रो कुरा नि बोलेको छ। त्यस कारण चाहिँ नि भएर मलाई चाहिँ अलिकति उनीहरूले प्रोफेसरहरूले पनि राम्रो नै माने। क्लासमा पनि मैले राम्रो राम्रो गर्थेँ। अनि त्यो कन्ट्री पेपरहरू सबैले बुझे छर्लङ्ग क्या कतिको पढ्ने रहेछ भनेर प्रोफेसरहरूले। अनि त्यस कारणले मैले अनि पढ्न पनि जति भनेर पढाएको थिएँ पढ्दाखेरि। अनि त्यो बेलामा चाहिँ नि अनिखेरि अब त्यो बेला त म त एक्लै गएकै हो होइन, तर पनि केटीहरूले चाहिँ कसो कसैले चाहिँ बिहा गर्ने भनेर भनेका पनि थिए छन् चाहिँ।
हजुर।
तर मैले चाहिँ त्यो चाहिँ सोचेँ नि, मैले गर्दिनँ नि भने मैले मेरो बिहा गरिसकेको छु भनेर भनेको थिएँ। कतिको फोटो त अहिले पनि मसँग यहाँ छ फोटो त हो है, छन् त फोटो चाहिँ खिचाएको फोटो त सम्झना त हुँदो रहेछ नि त।
हजुर। अँ।
त्यो त फोटो मसँग छ अहिले पनि छन् चाहिँ।
हजुर चाहिँ कति वर्ष हुँदाखेरि पहिलो सन्तान जन्माउनु भएको थियो?
अब पहिलो पहिलो त अब चाहिँ कहिले भनेदेखि मेरो 18 सालमा बिहा भयो है, अनि 20 सालमै जन्मिया हो।
हजुर।
अनि त्यहाँ लगातार जन्मेँ, तिनवटा जन्मेँ। अनि त्यहाँ म चाहिँ 23 सालमा त अनि गइहालेँ नि, इटाली गएँ नि त श्रीमती लिएर।
हजुर हजुर। हजुर, छोरा बुहारीसँगको सम्बन्ध त राम्रो छ त्यसो भए होइन?
राम्रो छ, राम्रो छ।
राम्रो छ।
अहिले बुहारीहरू चारवटा भयो नि त होइन, जेठाको दुईवटा भए होइन, माइलोको एउटा भयो, कान्छाको एउटा भयो, होइन, चारवटा छन् बुहारीहरू।
हजुर हजुर। हजुर।
अहिले सबैसँग राम्रो सम्बन्ध। आज खाना पनि माइली बुहारीका माइली छोराले खानु बोलाएको थियो, त्यो खाना खाएर आएको म।
ए, त्यति बेला दसैँ तिहार चाडबाडहरू चाहिँ कस्तो थियो बुवा?
अब त्यो बेलामा यसो हुन्थ्यो, अब हामीहरू चाहिँ अब सात्विक भावनाले हाम्रो घर काठमाडौँ चल्नु थिएन है, हामी त्यसो गर्दैन थियौँ। हाम्रो साधारण पूजा हुन्थ्यो, देवीको पूजा गर्ने, अनि हामी त्यो खिर बाबर यस्तो चलाउँथ्यौँ होइन। त्यस कारण हाम्रो चाहिँ माथि त्यस्तो हुँदैन थियो, अरू त गर्ने गर्थे, तर हाम्रो चाहिँ त्यस्तो किसिमको तडक भयो, अरू व्रत हुँदैन थियो। अरू पूजापाजा गर्ने अनि टिका लगाउने त सबै एकै नासै हो है।
उम्,
चाडबाड त अहिले जस्तै हो, तर के भने अहिले र पहिले अलिकति फरक के भने अहिले चाहिँ मान्छेको कमाइ पनि बढी भयो, पैसा धेरै कमाउनु सक्ने छन्, त्यस कारणले बढी खर्च गरेर देखाउने चाहिँ भयो।
उम्,
ऊ बेला त्यस्तो किसिमको देखाउने कुरो थिएन के, साधारण किसिममा गर्थे मान्छेहरूले।
हजुर
किन मान्छेको सोसल लाइफ त अलि तल स्तरमै थियो नि त्यो बेलामा त, त्यो कारणले।
हजुर हजुर। जीवनलाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ बुवा हजुरलाई?
फर्केर म त त्यही बेलाको भएको हुनाले मेरो अब म 96 सालमा जन्मिएको मान्छे है, त्यस कारणले हामी त जुन किसिमको लाइफ स्टाइलमा त्यस्तै किसिम साधारण किसिमको आएको हुनाले त्यस बेलाको जिन्दगी चाहिँ मलाई धेरै आनन्दै लाग्यो।
हजुर। हजुर।
अहिले जस्तो हसल बसल होइन। अब कुरा चाहिँ सबको सुनिन्छ अहिले, तर राम्रो कुरा चाहिँ मैले पाएको छैन।
हजुर।
हेर्नुहोस्, किन हाम्रो देश त मैले जति घुमेँ, संसारमा जति जतिको घुमेँ, मैले चाहिँ अब 15-16 देश त मैले घुमेँ नि।
हजुर। हजुर।
अब त्यहाँको चाहिँ सोसल स्टाइलहरू मैले चाहिँ हेर्न पाएँ, बुझेँ नि मैले त। लामो लामो अवधि दिन बसेँ नि, अनि त्यसले गर्दा मलाई चाहिँ के लाग्यो भने हाम्रो देश चाहिँ नि अब राम्रोसँग नेताहरूले चलाएर राम्रोसँग चलायो भने हाम्रो देश चाहिँ धनी हुने नै देश हो। किन हाम्रो देशमा हर चिज छ होइन, किनभने पर्यटन पनि हाम्रो गुन्जाइस राम्रो छ नि त।
हजुर।
हाम्रो त अब एक्सपेडिसनको लागि कति चाहिँ टुरिस्ट एक्सपेडिसन गर्ने टिमहरू आउँछ, वर्षको 3 सिजन हुन्छ यहाँ एक्सपेडिसनको हिमाल चढ्नेहरूको। अब चाहिँ अब 7000देखि मुनिका चाहिँ नि जम्मा हाम्रो चाहिँ 1106वटा त पिक छन् यहाँ होइन।
हजुर।
अनि त्यस्तो ट्रेकिङ पिक भनेर त्यस्तो पिकको बेग्लै फेरि त्यहाँ पैसा तिरेर चाहिँ घुम्छन्, कतिले त्यहाँ काम पाउँछन् होइन।
हजुर।
अनि त्यस कारणले अब टुरिस्टहरू फेरि तपाईँको अब आउने मान्छेले कति कल्चरल टुरिज्म पनि छ यहाँ होइन। हाम्रो चाहिँ देवदेवा मन्दिरहरू घुम्ने ओर्ने होइन, यस्तै हेर्नु छ नि। अब हाम्रो चाहिँ ऱ्याफ्टिङ गर्न आउनेहरू दर्शन गरेर पनि जान्छन्, मजाले लिन्छन् नि।
हजुर।
अनि हाम्रो चाहिँ नि के अरे नेसनल पार्कहरू पनि छन् होइन, कतिवटा छन् नेसनल पार्क हाम्रो होइन।
हजुर।
अनि नेसनल पार्कमा चाहिँ हात्ती देख्न पाइन्छ होइन, त्यहाँ चाहिँ गैँडा देख्न पाइन्छ, भालु देख्न पाइन्छ होइन। मैले चाहिँ एकखेप चाहिँ नि ठुलो पाइथन छ नि, पाइथन अजिगर होइन, त्यस्तो पनि देखाएको थिएँ होइन।
हजुर।
एउटा कुरा के बुवा, तपाईँ अब एजुकेटेड मान्छे होइन, विकसित देशहरू देखेर आउनुभएको, यहाँको अब नेताहरूलाई तपाईँले नीति बनाउने नेताहरूलाई चाहिँ केही सुझाव दिनु पर्यो भने तपाईँको तर्फबाट नीतिहरू।
हजुर। होइन, मेरो हिसाब चाहिँ के हो भने आफू पनि दुई चार वर्ष पढिसके र अब म्याच्योर अवस्थामै विदेशमा गएको हुनाले विदेशको चाहिँ नि सोसियल लाइफहरू चाहिँ नि जहाँसुकै पनि अब सबैले चाहिँ नि अपर्च्युनिटी पाइरहेको जस्तो मैले देखाएको छु त्यहाँ।
हजुर।
अब हाम्रो यहाँ चाहिँ त्यो भएन। अहिले जति पनि नेताहरू छ, नेताहरू मात्रै धनी भएर देख्छु म यहाँ होइन। जनसाधारण धनी छैन नि, नेताका चाहिँ आफन्त धनी भएका छन्, आफन्त मान्छे चाहिँ राजदूत भएका छन्, आफन्त मान्छे माथि पुर्याएका छन्। यसले गर्दा अलिकति अहिले हाम्रो चाहिँ यो चाहिँ अलिक विषमता आयो यहाँ, फरक भयो नि त, फरक हुनु हुँदैन नि।
हजुर।
त्यहाँ त्यस्तो मैले देखाएको छैन, सबैले अपर्च्युनिटी पाएका छन्, काम गरेका छन्, खाएका छन्, कसैले कसैले वास्ता पनि गर्दैनन् होइन।
हजुर।
त्यहाँ चाहिँ लाइफ चाहिँ एक किसिमले पनि त्यो चाहिँ राम्रै लाइफ जस्तो लाग्छ मलाई। अब हाम्रो यहाँ त्यो छैन हेर्नुहोस्। अब धनीले चाहिँ राम्रै गरेर खाएर हिँडेका छन्, मोटर पनि चलाएका छन् होइन।
हजुर।
त्यहाँ त्यस्तो छैन। त्यहाँ त अब काम पायो भनेदेखि मोटर पनि इन्स्टलमेन्ट बेसिसमा दिन्छ तिनीहरूलाई, अनि मोटर चढेर हिँडेकै हुन्छन् होइन।
हजुर।
अब मोटर भए फेरि नभए पनि नहुने त्यहाँ त होइन, मोटर भए पनि ठाउँमा पुग्न सकिन्छ नि।
हजुर।
अब हाम्रो चाहिँ अब खाने खोजी अनि हाम्रो अरू अरू अब हाम्रो चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ जुन किसिमको देश छ, त्यसले देशले चाहिँ जुन चाहिँ अब अहिले सबैको चाहिँ जिन्दगी सोझो किसिमको जिन्दगी भएर गयो नि त मान्छेको त होइन, मेजोरिटी मान्छेको कुनै किसिमको तलमा त छैन त नि। यसमा चाहिँ अलि अलि सुविधा होस्, सबैको रक्षा होस्, सबैको चाहिँ नि खानपानको व्यवस्था, गाँस बास कपास भनिन्छ, अनि त्यसको व्यवस्था राम्रोसँग भयो भने सबैजना सुखी हुन्थ्यो नि त्यतिमै पनि होइन। त्यो त छैन नि त यहाँ। अब भाउ व्यवस्था हिसाबले हेर्नुहोस्, इन्डियाबाट जे आयो त्यही खाइरहेछ। भोलि इन्डियाले हामीलाई चाहिँ नि सामान रोकिदियो भने हामी भोकै मर्छौँ।
हजुर।
यो कुरो चाहिँ यो चाहिँ कुरो चाहिँ हाम्रो चाहिँ नि नेताहरूले त्यो कुरा बुझ्नुपर्ने। किनभने पाउनुहोस् म भन्छ, किनभने अब हामी कृषि प्रधान देश भनेको छ
मैले एउटा क्वेसन बुवा,
हजुर।
होइन। कृषि प्रधान देश भन्छ हामी चाहिँ नि अब देशको चाहिँ नि अब चाहिँ नि 86% होइन मान्छेहरू चाहिँ कृषिमा आधारित भनेको छ।
हजुर।
कृषिमा आधारित भएको भएदेखि हाम्रो कृषिको यो हालत कसरी हुन्छ हो कि भन्नुहोस् त। खै हाम्रो के अरे मल कारखाना खै औजारहरूको चाहिँ पहिले पहिले त औजार कृषि औजार कारखाना पनि थियो, अहिले त्यो कारखाना पनि छैन। त्यो औजार चाहियो, मल चाहियो, मान्छेले काम गर्ने चाहिँ सुविधा चाहियो, कति कति इनिसिएटिभ पनि दिनु पऱ्यो सरकारले चाहिँ बढी उत्पादन गर, ल ल कम्पिटिसन गर तिमीहरूले, ल पहिला भयो भने यति दिन्छु उसो गर्छु, त्यस्तो किसिमको हुनु पऱ्यो। अनि बाहिर पनि पठाउनु पऱ्यो। अनि बाहिरबाट आएका चाहिँ इन्स्ट्रक्टरहरूलाई त्यो चाहिँ देखाउन लगाएर उनीहरूले सिकाएको कुरा बमोजिम बढी से बढी उत्पादन गर्ने। हाम्रो देशमा के उत्पादन गर्ने? हाम्रो देशको चाहिँ नि अब समुद्र तलदेखिको चाहिँ हाम्रो देश फैलिएको छ, आकाशसम्म पुगेको छ। अब हर किसिमको चाहिँ उत्पादन यहाँ छ के होइन। त्यस कारणले हामी त अब हरेक ठाउँ ठाउँमा जे जे उम्रन्छ त्यो चिज उत्पादन गर्नु पऱ्यो। वो कफी ठाउँ कफी उत्पादन पऱ्यो, चिया ठाउँ चिया उत्पादन गर्नु पऱ्यो, मकै ठाउँ मकै उत्पादन गर्नु पऱ्यो, कोदो ठाउँ कोदो उत्पादन पऱ्यो। अब पहाडतिर कोदै मात्रै भए पनि त कोदाले पनि त मान्छेले पाल्छ नि, कोदो त सलिड अन्न हो नि त। त्यस कारण त्यस्ता चिजको विकास गरेर जानु पऱ्यो हामीले क्या। अनि त्यो गर्न सकेका छैनौँ नि। अब अहिले चाहिँ भनौँ न इन्डियाले हात खोलेर छोडिदियो भने हाम्रो चाहिँ गति खराबै हुन्छ, मैले त्यो चाहिँ देखाएको छु।
हजुर।
त्यस कारण यो कुरो चाहिँ नि हाम्रा पढेलेखा देश विदेश पनि देखेका हाम्रा चाहिँ नि अब के अरे नेताहरूले यसलाई चाहिँ सोच्न सके जस्तो मलाई लागेको छैन। हेर्नुहोस्, म चाहिँ त्यही भनेको छु।
हजुर।
किनभने म पनि अब धेरै कुरा अब बच्चादेखि जस्तो अब चाहिँ नि त्यत्रो 25-26को उमेरदेखिको चाहिँ नि अब म घुमेँ होइन विदेशमा, कि मलाई अनुभव भएअनुसार चाहिँ मैले चाहिँ त्यो देखेँ। हाम्रो देशले चाहिँ नि गर्न सक्ने हो, धनी हुने देश हो, तर धनी हुन सकेन। हाम्रो स्थिति चाहिँ अब पनि नाजुक छ भन्नु मैले त्यो सोचेको छु।
हजुर। हजुरलाई अबको बाँकी समय चाहिँ के गर्न चाहिँ मन छ त?
अब म अब यस्तो धार्मिक संस्थामा छु होइन, अब आज यसैमा होइन यो साहेबहरूको आएर दर्शन गर्ने हो, त्यहाँ त्यहाँमा चाहिँ यहाँको चाहिँ धार्मिक कार्यक्रम चलाउने हो होइन।
हजुर।
अन्त पनि अब नचल्ने काम कुरामा लागेको पनि छैन, लाग्ने मन छैन मलाई।
हजुर।
अब धन कमाउने, अब नाम कमाउने भन्ने पनि अब त्यो टाइम पनि त्यति छैन अब त। त्यस कारणले म यसैमै लागेर अल्मलिएको छु, किनभने
जस्तै बुवा तपाईँ तब राजखानदान हुँदाखेरि नै पढ्नु भएको, देश विदेश घुम्नु भएको, त्यो राजखानदान हुँदा देशको परिस्थिति अनि अहिले राजा नहुँदाको देशको परिस्थिति तपाईँलाई लागेको फरक
हजुर हजुर होइन, ऊ बेला चाहिँ नि अब राजखानदान भए तापनि मान्न त राजाहरूले चाहिँ केही पनि गर्न दिएन थियो भन्थ्यो भन्नु चाहिँ त है, तर त्यो बेला सबै कुरा प्रचुर मात्रामा पाइएको थियो होइन। हुन त त्यो बेला जनता पनि त थोरै नै थियो, अहिले जस्तो होइन होइन। तर पनि त्यो बेला चाहिँ नि त्यति हामीले चाहिँ त्यति अहिले जस्तो विषमता चाहिँ थिएन त्यसरी होइन। जे पनि त्यो बेला राणाहरूले पनि हामीलाई चाहिँ सही किसिमबाट चाहिँ व्यवस्था गरिदिएको थियो नि त होइन। कानुनको व्यवस्था राम्रो थियो, जथाभावी हुन पाउँदैन थियो होइन। खान त अब राणाले खाएको भने पनि छ, अहिलेका अहिले झन् खाएको देखिया पनि छ फेरि, अब कसरी राणा नराम्रो भन्नु होइन। तर त्यो बेला शान्ति चाहिँ थियो, अहिले जस्तो अशान्ति चाहिँ थिएन। अहिले जस्तो शान्ति कहाँ छ र? अहिले त शान्ति छैन त्यतिको। त्यस कारण शान्तिको हिसाबले र बजार भाउको हिसाबले त मान्छेले चाहिँ बाँच्न चाहिँ गाह्रो परेको थिएन नि। अहिले जति किसिमको भाउ बढ्छ त्यो किसिमको चाहिँ म्यानेजमेन्टै भएन, खोइ भएको त्यो भन्न भएको मात्रै हो। त्यो चाहिँ नि नेताहरूको अकर्मण्यताको कारणले हो। त्यो गरौँपर्छ, यसमा जनताले गर्नैपर्छ, देशलाई गर्नैपर्छ हामीले भन्ने नै सोचेकै छैन अहिलेसम्म भएकाहरूले। अहिले उसले क्रिटिसाइज गर्छ, उसले उसले क्रिटिसाइज गर्छन्। अब नेता नेता आफूको पनि भनाभनी पनि छ नि, उसले उसले पोल्याएको छ, उसले त्यो गर्यो भन्छ, उसले यो गर्यो भनेको छ, यस्तो हुँदैन थियो नि त्यसो भए। अहिले त्यो त भयो नि त, यहाँ चाहिँ गरेन भन्ने कुरो त देख्यो नि त होइन।
हजुर।
एउटा मात्रै नेता पनि भइदियो भने यो नेताले गर्यो भन्ने हुन्थ्यो, अब नेतै कोही पनि छैन, गर्ने खालका गरेकै छैन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ पहिलेको भन्दा अहिलेको अवस्था चाहिँ नि अब म त नाजुकै छु भन्छु म त।
त्यो सुधार्न चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
अब बुद्धि यसो हुन्छ, मान्छेको मुख्य के हो के भने विवेकको कुरा हो। त्यो विवेक राम्रो हुनु पर्यो। यो काम हामीले गरेको कुरा गतिलो भएन, यसलाई सुधार्नु पर्यो भने सुधारतिर लाग्नु पर्यो। त्यसो भएदेखि के भन्छ भने बिगडाची पनि त बन्छ नि त, घर भत्किया बनिएको छैन र भैँचाले कति घर भत्के कति घर त बन्यो नि होइन।
छ।
अब हामीले पनि अहिले चाहिँ नि हामीले त्यही सोच गरेर सबैले लायो भने हाम्रो पनि देश त बन्ला नि, नबन्ला र? सधैँ यस्तै भयो भने त त्रस्तै हुन्छ नि सधैँ।
हजुर।
त्यस कारण बुद्धि राम्रो फिर्नु पऱ्यो, विवेकले काम गर्नु पऱ्यो र मुख्य स्वार्थ चाहिँ छोड्नु पऱ्यो। स्वार्थकै कारणले हो बिग्रिन्छ चाहिँ होइन, स्वार्थ चाहिँ छोड्नु पऱ्यो, निस्वार्थ भावनाले काम गर्न सक्नु पऱ्यो। बस त्यति नै हो, त्यति गरे पनि देश बन्छ।
फर्केर हेर्दा जिन्दगी के हो जस्तो लाग्छ बुवा?
जिन्दगी बाँच्न यो चाहिँ नि एउटा चाहिँ नि मान्छेले कर्मस्थल हो जिन्दगी भनेको चाहिँ नि। कर्म नगर्ने केही पनि हुँदैन हेर्नुहोस्, किनभने नि जसैले पनि केही न केही कर्म त गर्नै परेको छ नि, केही न केही खान पाइन्छ र पाइँदैन नि।
हजुर, पाइँदैन।
थालैमा राखेको चिज पनि त लिएर खानै पऱ्यो नि, हेरेर बसेर त हुँदैन नि, अर्काले खुवाएर त हुँदैन नि त। त्यसले कर्म चाहिँ गर्नुपर्छ, हामीले कर्मलाई चाहिँ छोड्नु हुँदैन।
हजुर।
कर्म गऱ्यो भने के त्यसकोबाट फल आउँछ। हाम्रो एउटा उखान छ होइन, नल गोडे फल आउँछ भन्छन् नि।
हजुर।
नल भनेको बोट होइन, अन्त कोदोको बोटले पनि नलै भन्छन्, नल भनेको चाहिँ नि बोट हो। बोटले गोडेर चाहिँ नि पानी मल हालेर त्यसको सेवा गऱ्यो भने त्यसबाट चाहिँ फल लाग्छ, त्यसबाट चाहिँ नि अब हामीले पाउने अन्न के छ त्यो चाहिँ मैले पाउँछौँ भन्ने कुरा छ। त्यसमा फल नल गरे फल लाग्छ भने त्यही हो। हामीले कर्म गऱ्यो भने हाम्रो आम्दानी हामीले हुन्छ, त्यसको फल हामीले प्राप्त गर्न सक्छौँ।
हजुर।
त्यही हो भन्ने हो भन्नु चाहिँ। त्यही निस्वार्थ हुनु पऱ्यो, विवेकले काम गर्नु पऱ्यो।